हावाहुरी, असिना, पानी, गर्मी, चिसो, तातो केही नो प्रब्लम क्या, त्यस्तो काम चाहिँ चलिराख्दो रहेछ क्या, मस्त काम चाहिँ चलिरहेको छ होइन। हेर्न सक्नुहुन्छ एकदमै टकडा हावाहुरी छ अहिले चाहिँ। त्यही भएर यस्तो खाइगोको काम चाहिँ राम्रो रहेछ। जति बिरामी होइन, जति रोग कुनै पनि क्षेत्रमा कहिले पनि काम चाहिँ नरोकिँदो रहेछ, कन्टिन्यू हुँदो रहेछ। त्यसमा चाहिँ एकदमै राम्रो जस्तो लाग्छ। हेर्न सक्नुहुन्छ तपाईँ, एकदमै अहिले तगडा छ हावाहुरी है, एकदमै अहिले पनि टकडै छ, तर दिनको भन्दा अलिक कम छ। त्यही भएर भोलि चाहिँ सबैजनालाई के छ आराम हुनुहुन्छ, एकदमै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि एकदमै आराम छु। जापानमा धेरै ठुलो अहिले टाइफु हावाहुरी आएको छ हाम्रो ठाउँमा। अब जापानको पुरै ठाउँमा भन्न सकिँदैन, तर हाम्रो ठाउँ यो जापानको यो ओकिनावा भन्ने ठाउँमा चाहिँ एकदमै ठुलो हावाहुरी आएको छ। लगातार हिजोबाट अस्तिबाट सुरु भएको यो हावाहुरी आज दोस्रो दिन, तेस्रो दिन हो। आज तेस्रो दिनमा पनि एकदमै तकडा हावाहुरी छ एकदमै। अहिले खासै त्यस्तो छैन, तर बिहान दिउँसोको समयमा एकदमै ठुलो हावाहुरी थियो, अहिले पनि ठुलो हावाहुरी छ। जस्तो यो यहाँनिर तपाईँ सेतो यहाँनिर गाडीको छेउनिर त हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हिजो बेलुकातिर हावाले हाम्रो माथि छतबाट ट्याङ्की नै उडाइदिएर यो खसेको हो। एकदमै डेन्जर छ। जति पनि ओकिनावा बस्दै आउनुभएको छ, बसिराख्नु भएको छ, तपाईँहरू एकदमै ध्यान दिनुहोला। अहिले ओकिनावामा एकदमै ठुलो हावाहुरी छ, अझै धेरै ठुलो आउने भन्ने कुरा छ। तर करिब करिब आजको दिनबाट आज दिन चाहिँ सकिने भन्ने कुरा चाहिँ छ, तर भोलिको दिनदेखि सकिने भन्ने कुरा चाहिँ छ, तर सकिने जस्तो चाहिँ मलाई लाग्दैन, किनभने अझै पनि धेरै टक्रा आएको छ। कुनै बेला त एकदमै ठुलो आउँदो रहेछ। मैले आजसम्म यति ठुलो हावाहुरी चाहिँ देखेको थिएन, देखेको थिएँ तर हाम्रो नेपालमा मेरो ठाउँमा पनि लाग्थ्यो, तर यसरी लगातार कन्टिन्यू हिजोको अस्ति हिजोको बिहानबाट कन्टिन्यू आइरहेको छ, यस्तो कन्टिन्यू चाहिँ देखेको थिएन। तर हाम्रोतिर पनि हेर्न सक्नुहुन्छ एकदमै टक्रा छ अहिले है। त्यसैले पहिले पढ्दाखेरि जापानमा टाइफु भनेर चाहिँ पढिन्थ्यो होइन, पढ्दै गर्दाखेरि हेर्दै गर्दाखेरि त्यो बेलामा जापानमा हावाहुरी आउँछ भन्दै गर्दाखेरि चाहिँ कस्तो होला टाइफु हावाहुरी साँच्चीकै त्यस्तो ठुलो आउँछ होला जस्तो चाहिँ लाग्थ्यो भने अहिले स्वयं जापानमा आइरहँदाखेरि जापानमा यस्तो कुरा देखिरहँदाखेरि चाहिँ कस्तो नरमाइलो चाहिँ लाग्दो रहेछ है साँच्चीकै। पहिले अब हुन त पहिले जापानिज भाषा पढ्न सुरु गर्दाखेरि के जापान गइन्छ त भन्ने विषय चाहिँ लाग्थ्यो भने अहिले चाहिँ अब जापान आइसक्दाखेरि चाहिँ जापान आइयो जस्तो चाहिँ लाग्छ है। त्यही भएर जति पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ तपाईँहरू पनि मेहनत गर्नुहोला। अहिले त लाग्छ होइन त्यस्तो जापान जान सकिन्छ होला र जस्तो चाहिँ लाग्छ, तर आइसकेपछि हरेक कुराहरूको एक्सपिरियन्स हुन्छ, सबै कुरा भोगिन्छ, देखिन्छ है। अहिले चाहिँ हामीलाई कम्पनीबाट पनि एकदमै बिहान 8:30 लिन आउँछ कम्पनीबाटै, अनि बिहान जान्छौँ, गइसकेपछि 5:30 छुट्टी हो, 4 बजे नै छुट्टी गरिदिन्छ। सबैभन्दा राम्रोको विषय चाहिँ मलाई खाइगो काम गरिरहँदाखेरि, नर्सिङ केयर खाइगो काम गरिरहँदाखेरि एउटा फाइदाको विषय चाहिँ मलाई के लाग्यो भन्नुहुन्छ भने मलाई चाहिँ यही राम्रो लाग्यो, हावाहुरी, असिना, पानी, गर्मी, चिसो, तातो केही नो प्रब्लम क्या, त्यस्तो काम चाहिँ चलिराख्दो रहेछ क्या, मस्त काम चाहिँ चलिरहेको छ होइन। हेर्न सक्नुहुन्छ एकदमै टकडा हावाहुरी छ अहिले चाहिँ। त्यही भएर यस्तो खाइगोको काम चाहिँ राम्रो रहेछ। जति बिरामी होइन, जति रोग कुनै पनि क्षेत्रमा कहिले पनि काम चाहिँ नरोकिँदो रहेछ, कन्टिन्यू हुँदो रहेछ। त्यसमा चाहिँ एकदमै राम्रो जस्तो लाग्छ। हेर्न सक्नुहुन्छ तपाईँ, एकदमै अहिले तगडा छ हावाहुरी है, एकदमै अहिले पनि टकडै छ, तर दिनको भन्दा अलिक कम छ। त्यही भएर भोलि चाहिँ कम हुने भन्ने चाहिँ सुनिएको छ भने हेरौँ आउँदो दिनमा भोलि दिनमा कस्तो हुन्छ। त्यही भएर जापानमा एउटा सेवा सुविधा पनि धेरै छ भने एउटा अलिकति दुःख पऱ्यो भने चाहिँ गाह्रो पनि हुँदो रहेछ। अब हिजोबाट त्यस्तो सेवा सुविधाहरू पाएको, अहिले पसलमा खानाको लागि केही पनि छैन। हामीले अस्तिबाट अलिकति सामान चाहिँ लिएर आएको थियौँ, त्यो सकिएपछि सबै पसलहरू पनि बन्द हुँदो रहेछ। त्यस्तो हुँदो रहेछ यहाँ चाहिँ हेरिरहँदाखेरि। जुन ठाउँमा विकास त्यो ठाउँमा अलिकति केही चिज नराम्रो भइदियो भने चाहिँ दुःख हुँदो रहेछ। अहिले यदि केही खाने चिज भएन भने चाहिँ अहिले जता गए पनि कुनै पनि चिज पाइँदैन किन्नको लागि अथवा कुनै पनि चिज। त्यही रहेको। त्यसैले जति पनि मेरो युट्युबमा जोडिनु भएको छ सबैजनालाई मबाट नमस्कार भन्न चाहन्छु। जति पनि युट्युबमा जोडिनु भएको छ अहिले केही समय तपाईँहरूको कमेन्टलाई लिएर भिडियो बनाउन पाएको छैन, नेट पनि छैन। नेट नभइसकेपछि लाइट नेट कुनै पनि छैन हाम्रोमा। लाइट आउन बित्तिकै तपाईँहरूमा जोडिनेछु, तपाईँहरूसँग कुरा गर्नेछु, तपाईँहरूको कमेन्टलाई लिएर र जापान सम्बन्धी कुनै पनि भिडियो सेयर गर्दै जानेछु। आजको लागि यही रहेको थियो। जापानमा धेरै ठुलो टाइफु आएको छ, हावाहुरी धेरै ठुलो छ, साँच्चीकै भन्ने हो भने एकदमै ठुलो छ अहिले चाहिँ। त्यही भन्न चाहे। फेरि आउने भिडियोमा नयाँ विषयवस्तु र नयाँ प्रसङ्गहरू लिएर तपाईँहरूमा आउने बाचाका साथ आजको भिडियो यहीँ टुङ्गाउन जाँदैछु। अर्को भिडियोमा फेरि पनि नयाँ विषयवस्तु जापान सम्बन्धी कुनै पनि भिडियोहरू लिएर आउने बाचाका साथ आज फेरि यही भिडियोमा छुट्टिन चाहन्छु। नमस्कार।